यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सदस्यहरूबीच मत बाजिएपछि संसदीय सुनवाई समितिको बैठक फेरि स्थगित। बुधबार बस्ने बैठकमा निर्णय गर्ने समितिको भनाई।
प्रविधिको प्रयोग बढ्दै गएकाले अपराध नियन्त्रणमा समस्या भएको प्रहरीको भनाई, पर्याप्त जनशक्तिको अभाव भएको गुनासो।
बर्दियामा यातायात समितिहरूले चलाएको सिन्डिकेट हटाइँदै चर्को भाडा दरमा ठेलमठेल गर्दै यात्रा गर्नुपर्ने समस्या हट्ने जिल्लावासीको भनाई।
उपराष्ट्रपति महिला लीग फुटबल प्रतियोगितामा उपाधिका लागि एपीएफ र आर्मी भिड्ने, आर्मीलाई जित्नै पर्ने दबाव।
र म्यानमारमा गत साताको पहिरोमा परी हराइरहेका व्यक्तिमध्ये 23 जनाको शव भेटियो, 4 जना अझै बेपत्ता।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय लिन बसेको संसदीय सुनवाई विशेष समितिको बैठक पुनः स्थगित भएको छ। समितिको आज बसेको बैठकले पनि प्रस्तावित प्रधान न्यायाधीश जोशीबारे निर्णय लिन नसकेपछि बैठक बुधबारसम्मको लागि स्थगित गरिएको हो। विषयवस्तुमा छलफल भए पनि निचोडमा पुग्न नसकेकोले बुधबार फेरि बैठक बस्ने समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले बताउनुभयो।
यो समितिले बडो गम्भीरता साथ आज बसेका छ, विषयवस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ। फेरि हामी पर्सि 3 बजेको लागि बस्दैछौँ।
जोशी विरुद्ध शैक्षिक योग्यताको प्रमाणपत्रमाथि प्रश्न उठेपछि समितिका सदस्यहरूले जोशीलाई प्रधान न्यायाधीश बनाउने नबनाउने पक्षमा विभाजित देखिएका थिए। गत बिहिबार दिएको सुनवाईमा जोशीले मुद्दा फैसलाका क्रममा लगाइएको आरोपको चित्तबुझ्दो जवाफ नदिएको र न्यायालयको भावी योजनाबारे पनि स्पष्ट योजना पेश गर्न नसकेको समितिका सदस्यहरूको निष्कर्ष छ। प्रस्तावित प्रधान न्यायाधीशको शैक्षिक योग्यताको प्रमाणपत्र र फैसलाहरू विवादमा परेको तथा समितिमा न्यायालयलाई कसरी अघि बढाउने भन्ने स्पष्ट योजना पनि पेश गर्न नसकेको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले असन्तुष्टि जनाएका छन्। प्रधान न्यायाधीशमा प्रस्तावित जोशीको सिफारिस फिर्ता गराउन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र सत्ता साझेदार राष्ट्रिय जनता पार्टी नेपालसँगको सहमतिमा 2/3 मत छ। सरकारले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्था गरेको छ। उप प्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्थासहित सैनिक सेवा नियमावली 2069लाई संशोधन गरिएको जानकारी गराउनु भएको हो। आज सैनिक मुख्यालय भद्रकालीमा भएको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले पीडित सैनिकका परिवारलाई राहत दिन सरकारले सैनिक सेवा नियमावली संशोधन गरेको बताउनुभयो।
जो अहिलेसम्म विभेदपूर्ण स्थिति थियो त्यसलाई अन्त गरिएको छ। अब नेपाली सेनाका परिवारहरू जो विभिन्न कारणले पीडित हुनुहुन्थ्यो त्यो विभेद अन्त गरिएको छ। त्यसको यो निवृत्ति भरण र उपदानसम्म। अब सैनिक नियमावली जो 2069 सालमा बनेको थियो त्यो सैनिक नियमावली अब परिवर्तन गरेर यो विषयमा देखा परेका सम्पूर्ण विभेदहरूलाई अब अन्त गरिएको छ।
गत असार 20 गते बसेको मन्त्री परिषद बैठकले संशोधन गरेको नियमावलीमा कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिक जवानको एक तह स्वतः बढुवा गर्ने व्यवस्था पनि गरिएको छ। त्यसैगरी सैनिक जङ्गी कारवाहीमा सेना परिचालन भएका बेला आकस्मिक दुर्घटनामा परी अशक्त भएका सैनिकलाई एक तह बढुवा गर्ने व्यवस्था पनि गरिएको छ। कर्तव्य पालनको सिलसिलामा कुनै सैनिक बेपत्ता, अशक्त वा घाइते र मृत्यु भएमा निजको परिवारले निवृत्तिभरण र उपदान पाउने व्यवस्था पनि संशोधित सैनिक सेवा नियमावलीमा गरिएको छ। त्यसैगरी सरकारले बेपत्ता, अशक्त वा घाइते र मृत्यु भएका सैनिकका छोराछोरीलाई शैक्षिक भत्ता उपलब्ध गराउने व्यवस्था पनि गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका कारण प्रदेश नम्बर 3 को प्रदेश सभा बैठक अनिश्चित बनेको छ। संसदमा सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने विषयलाई सम्बोधन नगरेसम्म प्रदेश सभाको बैठक बस्न नदिने अडान लिएपछि बैठक बस्न सकेको छैन।
सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने विषयमा प्रतिनिधि सभा निर्णयकै आधारमा प्रदेश सभा बैठक बोलाउन सत्तापक्ष र प्रतिपक्ष सहमत भएका छन्। प्रदेश 3 का प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सभामुख र उपसभामुख एकै दलको भएको, भूकम्प पीडित प्रभावितलाई बेवास्ता गरेको, मूल्यवृद्धि भएको, गिट्टी ढुङ्गा बालुवामा कर बढी भएको, संविधान विपरीत आर्थिक विधेयकमा जनयुद्ध शब्द प्रयोग गरेको विरोधमा कंग्रेसले अवरोध गरेको हो। आफ्ना माग पूरा नभई संसद चल्न नदिने प्रमुख विपक्षी कांग्रेसको अडानले साउन 4 गतेदेखि प्रदेशसभा बैठक अर्को सूचना नआएसम्म भन्दै स्थगित गरिएको छ।
हिजो माओवादी र एमाले दुईटा पार्टी चाहिँ थियो संसदमा, फरक दलको मानिन्थ्यो। तर निर्वाचन आयोगबाट जब दल एउटै भइसकेपछि संविधानलाई मानियोस्, पालना गरियोस्।
सत्ता पक्ष पनि राजनीतिक विषय भएकाले संघमा समाधान भएपछि मात्रै बैठक बस्ने विषयमा सकारात्मक देखिएको छ। प्रदेश सरकारका मुख्यमन्त्री डोरमणि पौडेलले अहिलेको समस्या राजनीतिक विषय भएकाले केन्द्रमा समाधान भएपछि मात्रै प्रदेशसभा बैठक बोलाउन सकिने बताउनुहुन्छ। दुई पार्टी एकता भएर नेकपा नबन्दै तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका तर्फबाट उम्मेदवारी परेको भन्दै फरक दलको उम्मेद्वार भएको जिकिर सत्ता पक्षको छ।
अब केन्द्रले नदिउन्जेल, केन्द्रमा त्यो सहमति र समझदारी नहुन्जेल हामी कहाँ यस्तै हुन्छ। अब एउटा प्रदेशले दिने अर्कोले नदिने भन्ने कुरा होइन, त्यो सेन्ट्रल पोलिसी भएको कारणले त्यो पोलिसी जे बन्छ त्यही पोलिसीको आधारमा छोड्न परे छोड्ने, छोड्न नपर्दा नछोड्ने।
दुई सातापछि साउन 3 गते बसेको बैठकमा प्रदेश राजधानी सम्भाव्यता अध्ययन विशेष समिति प्रतिवेदन पेश हुने कार्यसूची थियो। बैठकमा मुख्यमन्त्री मन्त्रीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा परेका संशोधन सहितको प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची भए पनि स्थगित भएकाले केही हुन सकेको छैन। प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका आर्थिक विधेयक, विनियोजन विधेयक, कर तथा गैर राजस्व लगाउने तथा उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे सभालाई जानकारी गराउने कार्यसूची भए पनि अवरोधका कारण हुन सकेको छैन।
काठमाडौँ उपत्यकामा अपराधका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। अपराधका घटना नियन्त्रण गर्नकै लागि काठमाडौँ उपत्यकाभित्र 446 स्थानमा सीसीटीभी जडान गरिएको छ। तर जनघनत्व अनुसार अपराध नियन्त्रण गर्न यति मात्र पर्याप्त नभएको प्रहरीको भनाइ छ।
नेपाल प्रहरीले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा अपराधका घटना दिन प्रतिदिन बढिरहेका छन्। खास गरी कर्तव्य ज्यान, चोरी, डकैती, ठगी, लागु औषध ओसार पसार, अवैध हात हतियारको कारोबार, बलात्कार र साइबर अपराधका घटनाहरू बढेका छन्। यस्ता आपराधिक घटनामा कमी ल्याउन प्रहरीले राजधानीका प्रमुख चोक, नाका र सर्वसाधारणहरूको अत्यधिक चाप हुने केही स्थानको पहिचान गरेर सीसीटीभी जडान गरेको छ। सीमित स्रोत साधनको उपयोग गर्दै जडान गरिएका सीसीटीभी पर्याप्त नभए पनि अपराध नियन्त्रण तथा अनुसन्धानका लागि सहज भएको प्रहरीको अनुभव छ। राजधानीका 446 स्थानमा जडान गरिएका सीसीटीभीको सहयोगमा अपराध नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुगेको प्रहरीको भनाइ छ।
अपराधहरूमा पनि जस्तो सिसी क्यामेराहरूले हामीलाई चाहिने स्नेचिङका घटनाहरू, हिट एन्ड रनका घटनाहरूमा चाहिँ यसले एकदमै धेरै सपोर्ट गरेको छ। हामीले कतिपय दुर्घटना, स्नेचिङका घटनाहरू र यो हिट एन्ड रनका कुराहरू चाहिँ नि क्यामेरा अनि सामान छुटेका, ट्याक्सीमा सामान छुटेकादेखि लिएर अरू हराएका चिजहरू पनि चाहिँ नि क्यामेराको सहायताले चाहिँ हामीले चाहिँ थुप्रै चिजहरू अनुसन्धान, सफल अनुसन्धान भएको छ।
विभिन्न जिल्लाबाट रोजगारी, अध्ययन र अवसरका लागि सर्वसाधारणहरू काठमाडौँ आउने क्रम निरन्तर बढिरहेको छ। मानिसको अत्यधिक चापका कारण राजधानीमा बढिरहेका अपराधका घटना नियन्त्रण गर्न पर्याप्त स्रोत साधन र प्रविधि आफूहरूसँग नभएको प्रहरीको गुनासो छ।
काठमाडौँ उपत्यकाको पपुलेसन, जनघनत्व र एरिया हेर्दाखेरि चाहिँ नि यो अझै पनि हामी एकदमै थोरै छ हामीसँग। यसलाई चाहिँ नि बिस्तारै सबै कभरेज हुने गरी चाहिँ नि हामीले जडान गर्न सक्यौँ भने यसले चाहिँ नि शान्ति सुरक्षा, अपराध नियन्त्रण, अपराध अनुसन्धान, ट्राफिक व्यवस्थापन सबैमा चाहिँ एकदमै राम्रो प्रभावकारी हुन्छ।
पछिल्लो समय अपराध नियन्त्रण गर्न सूचना प्रविधिको अत्यधिक प्रयोग गरिरहेको प्रहरीको दावी छ। सूचना प्रविधिको विकाससँगै अपराध तथा गैर कानुनी गतिविधिमा प्रविधिको प्रयोग बढी नै हुन थाल्नु प्रहरीका लागि टाउको दुखाइको विषय बन्दै गएको छ। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
सरकारले विक्रम सम्वत 2082 सम्म सबै प्रकारका बालश्रम निवारण गर्ने गुरु योजना तयार पारेको छ। योजना अनुसार आजैदेखि मुलुकभरका इँटा उद्योगमा बालश्रमको प्रयोग नगर्ने इँटा उद्योगी र सरकारबीच साझा प्रतिबद्धता गरिएको छ।
सरकारले विक्रम सम्वत 2079 सम्ममा अमर्यादित र शोषणयुक्त बालश्रमको अन्त्य गर्ने र 2082 सम्ममा सबै प्रकारका बालश्रम निवारण गर्ने गुरु योजना तयार गरेको छ। गुरु योजना अनुसार विभिन्न क्षेत्रमा हुने बालश्रम निवारणका लागि नीतिगत र कानुनी सुधार गर्ने, श्रममा परेका बालबालिकाको खोजी र उद्धार गर्ने, पुनर्स्थापना गर्ने लगायतका रणनीति तय गरिएको छ।
सम्पूर्ण प्रकारको बाल श्रमलाई 2082 सम्म अन्त्य गर्ने घोषणाका साथ सरकार अगाडि बढेको छ। यो घोषणा केवल घोषणाको लागि होइन, यो घोषणा व्यवहारमा कार्यान्वयन गर्नको लागि सरकारले गुरु योजना बनाएको छ।
इँटाभट्टा, होटल, सार्वजनिक सवारी साधन लगायतका विभिन्न क्षेत्रमा भइरहेको बालश्रमको प्रयोग निवारणका लागि सरकारले विभिन्न प्रयासहरू गरे पनि निर्मूल भने हुन सकेको छैन। साउन 14बाट भने बालश्रमको सबैभन्दा बढी प्रयोग हुने इँटा उद्योग र सरकारका तर्फबाट इँटा उद्योगमा बालश्रमको प्रयोग नगर्ने लिखित प्रतिबद्धता गरिएको छ।
महासङ्घले प्रत्येक जिल्लाहरूमा सबैलाई एउटा चाहिँ सामाजिक समिति बनाउने र त्यो सामाजिक समितिबाट चाहिँ अनुगमन गराउने र अनुगमनका क्रममा जुन चाहिँ मतलब कि बाल मजदुरको पाटो मात्र नभइकन पनि त्यहाँ चाहिँ मतलब कि मजदुरहरूको लिभिङ कन्डिसन के छ कस्तो छ समेत चाहिँ मतलब कि रिपोर्ट दिने, त्यहाँ चाहिँ सुझाव दिने र सक्दो राम्रो गर्ने भन्ने चिज चाहिँ हामीले चाहिँ मतलब कि त्यो जुन सामाजिक समितिले काम गर्छ।
16 वर्ष मुनिका बालबालिकालाई कुनै पनि किसिमको श्रममा प्रयोग गर्न नपाइने कानुनी प्रावधान छ। सबै खाले उद्योग र सार्वजनिक सवारीको हकमा समेत यो नियम लागू हुने भए पनि सरकारको तर्फबाट अनुगमन पक्ष फितलो भएका कारण बालश्रममुक्त समाज निर्माणमा कठिनाई देखिएको छ।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। आज बसेको मन्त्री परिषदको बैठक केही बेर अघि सकिएको छ। मन्त्री परिषदको बैठकले विभिन्न 19वटा विधेयकहरू संसदमा पेश गर्ने निर्णय गरेको छ।
त्यसपछि चाहिँ उपभोक्ता संरक्षण सम्बन्धी कानुनको पनि समितिमै गएको छ। त्यसै गरी अपराधबाट पीडितको संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पनि त्यहीँ चाहिँ गएको छ छलफलको निम्ति। यसै गरी नागरिकता ऐन सम्बन्धी पनि त्यो समितिमै गएको छ। अध्यागमनसँग सम्बन्धित पनि त्यसैमा गएको छ र यातनासँग सम्बन्धित विधेयक पनि समितिमै छलफल गर्न गएको छ। त्यसै गरी समितिमा गएको वातावरण संरक्षण पनि पहिलो संशोधन पनि समितिमै गएको छ।
सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण सम्बन्धी पनि त्यसैमा गएको छ। त्यसै गरी त्यसैमा भन्नाले समितिमा है, वैदेशिक रोजगार प्रवर्धन, वैदेशिक होइन, यो सामाजिक सुरक्षा सम्बन्धी विधेयक पनि त्यहीँ गएको छ। यो जातीय भेदभाव तथा छुवाछुतसँग सम्बन्धित पनि त्यहीँ गएको छ। त्यसै गरी यो आवासको अधिकार, नागरिकको आवासको अधिकार सम्बन्धी पनि त्यहीँ गएको छ। खाद्य सम्प्रभुता सम्बन्धी पनि त्यहीँ नै गएको छ र सुरक्षित मातृत्व तथा प्रजननसँग सम्बन्धित पनि सबै समितिमा गएको छ। 17वटा टोटलमा 17वटा नयाँ विधेयकहरू जुन संसदमा पेश गर्नुपर्नेछ, कतिपय संशोधनको लागि र कतिपय नयाँ समेत मन्त्री परिषदको समितिमा छलफलको निम्ति पठाइएको छ।
महिला, पुरुष तथा बालबालिकामा हुने यौन शोषण, मानव अङ्ग बेचबिखन जस्ता अमानवीय कार्यहरू नेपालमा मौलाउँदै गएको पछिल्लो तथ्याङ्कले देखाएको छ। स्तर नहुँदा विभिन्न देशमा नेपालीहरू बेचिन बाध्य भएको मानव अधिकार कर्मीहरूको तर्क छ। काठमाडौँमा आज आयोजित मानव बेचबिखन नियन्त्रणका विरुद्ध आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले एक वर्षमा 7,000को हाराहारीमा मानव बेचबिखन हुने गरेको दावी गरेका छन्। अशिक्षा, गरिबी, विभिन्न प्रलोभनका कारण नेपालीहरू बेचिँदै आएका छन्।
बेचबिखन भएको छ, वैदेशिक रोजगारको नाममा बेचबिखन भएको छ हैन। र त्यसै गरी अङ्ग प्रत्यारोपणको लागि अवश्य त्यो पनि बेचबिखन भएकै अवस्थाहरू छ। यो जति समय परिवर्तन हुन्छ त्यो सँगसँगै चाहिँ यसको स्वरूपहरूमा पनि परिवर्तन आएको छ।
फेसबुक, इमेल, इमो जस्ता आधुनिक प्रविधिको प्रयोगबाट बेचबिखन झनै बढेको तथ्याङ्कले देखाएको छ। बलात्कारीलाई फाँसीको माग गर्दै गृहमन्त्री रामबहादुर थापालाई छात्रा मञ्च नेपालले ज्ञापन पत्र बुझाएको छ। भर्खरै भीमदत्त नगरपालिका वडा नम्बर 2 को श्री सरस्वती मावि मोहलिया उल्टाखाम कक्षामा कक्षा 9 मा अध्ययनरत छात्रा निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या गरिएको घटनाप्रति निन्दा गर्दै मञ्चले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा दोषी पत्ता लगाई कडा कारवाहीको माग गरिएको छ। बलात्कारीलाई कडाभन्दा कडा कारवाहीको कानुनी व्यवस्था गरिनुपर्ने छात्रा मञ्चकी अध्यक्ष पञ्चा सिंहको माग छ।
गर्दाखेरि बलात्कारका घटनाहरू दिनदिनै बढिरहेको छ, घट्दो क्रममा होइन। कडाभन्दा कडा कारबाही अथवा 2 दिन थुन्ने ठाउँमा 4 दिन हिरासतमा राख्ने, कुनै कस्टडीमा राखेर यसको समस्या समाधान हुन्छ हामीलाई लागेको छैन। महिला माथिको बलात्कार, बलात्कार पछि पनि हत्या जे भइरहेको छ यो निकै अपराधिक घटना छ। महिला समाजमा सुरक्षित छैन भने हामीलाई बाटो खन्ने समृद्धि होइन, सुरक्षित नागरिक भएर सम्मानजनक जीवन जिउन पाउने वातावरण महिलालाई हुनपर्छ। त्यसो भएको कारणले गर्दा यो मुलुकमा बलात्कारका घटनाका अपराधीलाई फाँसीको सजायको विकल्प छैन।
महासचिव आरती लामाले महिला हिंसा सम्बन्धी फितलो कानुन भएकै कारण दिन प्रतिदिन महिला हिंसा बढेको बताउनुभयो।
अपराधहरू घट्ने क्रममा जानुपर्ने हो, तर अपराधहरू बढ्ने क्रममा चाहिँ अगाडि बढिरहेको जस्तो देखियो। हामीले यही कुरा चाहिँ गृहमन्त्रीज्यूलाई चाहिँ अनुरोध गऱ्यौँ कि अब यस्तो खालको कानुन चाहिँ बनाउन आवश्यक छ, जुन कानुनको दायरामा रहेपछि चाहिँ फेरि पनि अब चाहिँ यस्ता खालका घटनाहरू चाहिँ घट्नबाट चाहिँ रोकिन्छ भन्ने।
बलात्कार सम्बन्धी फितलो कानुन भएको कारण त्यसको फाइदा अपराधीहरूले लिइरहेको र महिलाको सुरक्षित बाँच्ने अधिकार गुमेको प्रति गृहमन्त्रीको ध्यानाकर्षण समेत गराइएको छ। सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेट प्रणाली हटाउने गरी अघि बढाएको काम कारवाही पछिल्लो समय सुस्ताएको गुनासो बढेको छ। तर जिल्ला प्रशासन कार्यालय बर्दियाले भने जिल्लामा रहेका यातायात समिति खारेज गर्ने प्रक्रिया अघि बढाएको छ।
जिल्लामा रहेर अवैध सिन्डिकेट चलाउने 7वटा यातायात समितिलाई जिल्ला प्रशासन कार्यालय बर्दियाले खारेज गर्न लागेको छ। गत साउन 11 गते बसेको बैठकको निर्णय अनुसार जिल्लाका बस तथा ट्र्याक्टरका समितिहरू नरहने भएका हुन्।
सिन्डिकेटको चाहिँ सरकारले विधिवत रूपमा चाहिँ अन्त्य गर्ने गरिसकेको छ र त्यसलाई चाहिँ हामीलाई खारेजीको प्रक्रिया अगाडि बढाउन भनेर हामीलाई निर्देशन पनि दिएको अवस्था छ। र यसलाई चाहिँ अब हाम्रो 35 दिनको सूचना कति दायित्व छ, कतिको सम्पत्ति छ भन्ने कुराहरूको यकिन गर्नको निमित्त हामीले 35 दिने सूचना पनि हामीले प्रकाशित गरिसकेको अवस्था छ।
त्यसपछि हामी चाहिँ यसको फरफारक गर्ने कुराको सुरुवात गर्छौँ र त्यसपछि विधिवत रूपमा यसको खारेजी हुन्छ।
कार्यालय संस्था दर्ता ऐन 2034 र नियमावली बमोजिम जिल्लामा दर्ता भई सञ्चालनमा रहेर यातायात समितिले चलाएको सिन्डिकेट हटाउन दर्ता नवीकरण रोकिएको छ। यातायात समितिले 35 दिनभित्र आफ्नो माताहतको सम्पत्ति र दायित्व प्रशासनमा पेश गर्नुपर्नेछ। त्यसो नगरिए नियम बमोजिम कारबाही हुने प्रशासनले जनाएको छ।
कारवाही हुन्छ, किन त्यो एउटा चाहिँ एउटा संस्थाको आडमा चाहिँ एउटा व्यक्तिगत प्रयोजनको लागि त्यस्तो गरेको छ भन्ने कारवाही हुन्छ, त्यो छानबिन हुन्छ। जहाँसम्म चाहिँ अब यो सङ्घ संस्थाहरूले अवैध रूपमा काम गर्दाखेरि त्यो खारेजीमा पर्छ। त्यसपछि खारेजी भइसकेपछि त्यो सङ्घ संस्थाको चलअचल सम्पत्तिहरू राष्ट्रियकरण हुने संस्था दर्ता ऐन 2034 मा पनि स्पष्ट व्यवस्था गरिएको छ। त्यो अनुसार चाहिँ अब यो उहाँहरूको सम्पत्ति राष्ट्रियकरण हुन्छ।
यातायात क्षेत्रका संस्थाहरू रूपान्तरणमा जाने र समितिहरू खारेज गर्ने यातायात व्यवसायीलाई प्रालीमा दर्ता हुन पर्ने गरी सरकार अघि बढेको छ। तर जिल्लाका यातायात समितिले भने सरकारको पछिल्लो निर्णय अनुसार आफूहरू आगामी पौष मसान्तसम्म समितिकै रूपमा रहने बताउँदै आएका छन्।
प्राली भनेको सीमित व्यक्तिहरूको हुन्छ। यो यातायात क्षेत्र सीमित व्यक्तिहरूले मात्रै सञ्चालन गरेर हुँदैन। अहिले नयाँ खुल्ने प्रालीमा त सीमित मान्छेहरूले आफ्नो आफ्नो गाडी लिएर जान सक्ला, तर हामीसँग अहिले यो बर्दिया कृष्णको हिसाबमा 160वटा गाडी छ। 160वटा गाडीको एउटा संरचना छ। त्यो संरचनालाई च्वाट्टै छोडेर 160लाई चाहिँ डिभाइड गरेर टुक्रा टाक्री भएर प्रालीमा जान सक्ने अवस्था छैन।
सिन्डिकेटका कारण राजापुरदेखि सदरमुकाम हुँदै नेपालगञ्ज सडक खण्डमा यात्रुले घन्टौसम्म बस कुर्नुपर्ने बाध्यता छ। जिल्लाको सिन्डिकेट हटाउने गरी यातायात समिति खारेज गर्ने प्रशासनको कामले चर्को भाडादरमा ठेलमठेल गर्दै यात्रा गर्नुपर्ने समस्या हट्नेमा जिल्लावासी आशावादी देखिन्छन्। बर्दियाबाट प्रेम बुढाको रिपोर्ट।
3 दशक लामो इतिहास बोकेको केशर पुस्तकालयको भवन अझै निर्माण हुन सकेको छैन। पुस्तकालय भवन 3 वर्ष अघिको शक्तिशाली भूकम्पले क्षति पुर्याएको थियो। पुस्तकालय पुनर्निर्माण नहुँदा पाठक संख्या पनि घटेको छ। भूकम्प अघि दैनिक 300 भन्दा बढी पाठक रहेकामा आजभोलि 150 पनि पुस्तकालय पुग्दैनन्।
यो भूकम्पभन्दा अगाडि चाहिँ 200 एभरेजमा मन्थली, के अरे डेली होइन, अहिले चाहिँ 100देखि 150 जनासम्म आउँछ। हामीसँग स्पेसको मेन चाहिँ स्पेसको प्रब्लम भएर बस्ने ठाउँ त्यति छैन। धेरै पाठक आयो भने यहाँ बस्न अप्ठ्यारो हुन्छ। पहिला भूकम्पभन्दा अगाडि जति सुविधाहरू थियो भनेको बस्नको लागि स्पेसहरू त्यो चाहिँ अहिले म्यानेज गर्न सकिरहेको छैन। किताबहरू सबै माथिको तल्लाको किताबहरू सबै तल लिएर आयो हामी यो ग्राउन्डमा। त्यो भएपछि हाम्रो स्पेस घट्यो अनि समस्या चाहिँ पाठकलाई बस्नको लागि समस्या हुन्छ, पढ्नको लागि।
पुस्तकालयमा करिब 60,000 पुस्तक र 600 पाण्डुलिपि उपलब्ध छन्। तर अध्ययन गर्ने स्थानको अभाव हुँदा पाठक घटेको बताइएको छ। यो पुस्तकालयमा युनेस्कोमा समेत नाम लेखाउन सफल पाण्डुलिपि समेत उपलब्ध छ। जिल्ला प्रशासन कार्यालय लमजुङले सेवाग्राहीलाई निशुल्क स्वास्थ्य परीक्षण सहितको सेवा प्रवाह सुरु गरेको छ। प्रशासनले प्रत्येक आइतबार कार्यालयमा आएका सेवाग्राहीलाई निशुल्क स्वास्थ्य परीक्षण सेवा सुरु गरेको हो। प्रत्येक नागरिक आफ्नो स्वास्थ्यप्रति सचेत हुनुपर्छ भन्ने सचेतनाका लागि निशुल्क स्वास्थ्य जाँच सेवा सुरु गरिएको प्रशासनले जनाएको छ।
हाम्रो यहाँ जिल्ला प्रशासनमा आउने सामान्य सेवाग्राहीहरू पनि आफ्नो स्वास्थ्यप्रति सचेत हुन् भनेर, किनभने बेला बेलामा चाहिँ आफ्नो स्वास्थ्य चेकअप गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो सञ्चालन गरेका हौँ। यसले चाहिँ आम नागरिकहरू, जुन सामान्य नागरिकहरूले पनि आफ्नो स्वास्थ्यको बारेमा चाहिँ सचेत हुनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
सेवाग्राहीको स्वास्थ्य परीक्षणको क्रममा सामान्य, कमजोर तथा बिरामी भेटिएमा निशुल्क औषधि दिने व्यवस्था गरिएको छ। स्तन र खाना नलीको क्यान्सर सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा सुरु भएको छ। उपचार, पुनर्स्थापना र भविष्यका आधारहरू भन्ने नारा सहित सुरु भएको सम्मेलनमा स्तन र खाना नलीको क्यान्सरको उपचारबारे विस्तृत चर्चा हुने बताइएको छ। अमेरिका स्थित विश्व प्रसिद्ध येल न्यू हेभन हस्पिटल र नेपाल मेडसिटी अस्पतालको संयुक्त आयोजनामा भएको सम्मेलनमा भाग लिन Yale Breast and इन्फर्मेसन कन्क्लेभ अमेरिकाबाट डाक्टर डिकरम्यान सहितको 7 सदस्यीय विज्ञ टोली काठमाडौँ आएको छ। मेडसिटी अस्पताल भैँसेपाटीमा जारी सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनमा नेपालभरिबाट करिब 200 भन्दा बढी क्यान्सर रोग विशेषज्ञ, शल्य चिकित्सक, फिजिसियन तथा रेडियोलोजिस्टहरूको उपस्थिति रहेको छ।
तिनवटा चिजमा आएको छ। नम्बर 1, हाम्रो लङ्गिभिटी, हामी धेरै बाँच्न थाल्यौँ। नम्बर 2, जेनेटिक्स। अहिले हालमा आएर एकदमै स्ट्रङली थाहा भएको छ कि क्यान्सरको सबैभन्दा ठुलो चाहिँ जेनेटिक्स नै हो। र नम्बर 3 चाहिँ प्रदूषण। प्रदूषण भन्नाले वातावरण प्रदूषण मात्र नहेर्नुहोस्, हाम्रो जीवनशैलीदेखि हाम्रो खाद्य पदार्थदेखि सबै नै प्रदूषण हो। अहिले तपाईँ हामी नै एकदम पाश्चात्य जीवनशैलीमा गइसक्यौँ। हामी मध्ये बिहान उठ्ने, व्यायाम गर्ने, एक्सर्साइज गर्ने कम भइसक्यो।
नेपालमा 8 जना महिलामा 1 जनालाई स्तन क्यान्सर देखिने गरेको तथ्याङ्कले देखाएको छ। प्रदूषण र वंशाणुगत गुणको कारण खाना नलीको क्यान्सर पनि पछिल्लो समय आम रूपमा देखिन थालेको विशेषज्ञहरूको भनाइ छ। सम्मेलन सर्जिकल, मेडिकल, रेडिएसन क्यान्सरसँग सम्बन्धित विशेषज्ञका लागि फलदायी रहने अपेक्षा गरिएको छ। हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
विद्यालय जीवन जाने उमेरका बालबालिकाहरू जो अत्यन्त ठुलो प्रतिभा सहित जन्मिएका छन्, तर गरिबीको कारणले, अभावको कारणले विद्यालय जीवन जान पाइरहेका छैनन्। त्यस्ता बालबालिकाहरूको भविष्यप्रति, जीवनप्रति चिन्ता व्यक्त गर्नु, गम्भीर रहनु, समस्याको समाधान खोज्नु, बाल श्रमको निवारणलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु सरकारको दायित्व हो।
विषयगत समितिहरू छन्। यो विषयगत समिति चाहिँ अब ढिलो पार्नु भनेको यो प्रदेश सरकारको कामको लागि चाहिँ एकदमै नराम्रो हो। त्यसैले प्रदेश सरकारले यसलाई हाम्रो प्रदेश सभा सभामुखज्यूबाट यो कुरालाई चाहिँ चाँडै नै टुङ्ग्याउनु पर्दछ। जबकि यहाँबाट पास भएका विधेयकहरूलाई चाहिँ सम्बन्धित विषयगत समितिमा गएर छलफल गरेर अन्तिम रूप चाहिँ दिनुपर्ने हो। यसलाई ढिलो गर्नु भनेको प्रदेश सभाको कामलाई अवरोध पुर्याउनु हो।
डडेलधुरामा मापदण्ड विपरीत खोटो सङ्कलन भइरहेको छ। जिल्लामा रहेका बाक्लो सल्लाहको वन पछिल्लो समय मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा मासिँदै जान थालेका छन्।
डडेलधुराको पहाडी क्षेत्रमा रहेका वनहरूमा मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा वर्षेनी मासिँदै गएका छन्। Divya Rojani and turpentine company Kailali हत्तेरियाले जथाभावी खोटो सङ्कलन गर्दा वन क्षेत्रमा रहेका सल्लाहका रुखहरू सुक्दै गएका छन्। खोटो सङ्कलन कार्यविधि निर्देशिका 2064 ले निर्धारण गरे अनुरूप रुखको छनौट नगर्दा वन मासिँदै जान थालेको उपभोक्ताले आरोप लगाएका छन्।
खास गरेर खोटो सङ्कलन निर्देशिका बमोजिम चाहिँ नभएको कारण हाम्रो चाहिँ सामुदायिक वनमा चाहिँ अल्प आयुमै नै सल्लाहका रुखहरू चाहिँ सुकेर अथवा ढलेर जाने समस्या भएको हुनाले भविष्यमा चाहिँ यसले पर्यावरणीय रूपमा चाहिँ एकदमै विनाशकारी चाहिँ प्रभाव पर्छ जस्तो लागेको छ र यो चाहिँ मापदण्ड अनुसार हुन सकेको छैन।
वनमा 30 सेन्टिमिटर र डायमिटर भन्दा सानो रुखबाट पनि खोटो सङ्कलन गरिएको छ। एकै सिजनमा एकै रुखमा 2 देखि 4 स्थानसम्म ब्लेज बनाई रिल काटेर खोटो सङ्कलन गरिँदै आएको छ।
जुन रूपमा खोटो सङ्कलन जुन परिमाणमा भइरहेको छ, जुन चाहिँ नि स्पिडमा भइरहेको छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, अलिक नियमन गर्नुपर्छ, अलिकति नियन्त्रण नै शब्द प्रयोग गरौँ, नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि महसुस गरेर हामीले केही पहल पनि सुरु गरेका छौँ। खोटोको उत्पादन पनि आधा नै घटेर गएको छ। हामीले कतिपय सामुदायिक वनहरू, कतिपय राष्ट्रिय वनहरू बन्द गऱ्यौँ, कतिपयमा हामीले आंशिक रूपमा, कतिपय पूर्ण रूपमा बन्द गऱ्यौँ हुनाले अहिले लगभग त्यसको परिमाण पनि आधाभन्दा तल झरेको छ।
आलिताल गाउँपालिका वडा नम्बर 3 मा रहेको बैजनाथ सामुदायिक वन समूहले भने जिल्ला वन कार्यालय दिव्या रोजनी एन्ड टर्पेन्टाइन प्रालीका प्रोपाइटर र प्रबन्धक विरुद्ध उच्च अदालत दिपायलको महेन्द्रनगर इजलासमा रिट निवेदन दर्ता समेत गरेका छन्।
अब आर्थिक समाचार।
साताको दोस्रो दिन सोमबार शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। सोमबार नेप्से परिसूचकमा 0.44 अङ्कले गिरावट आएर 1194.38 अङ्कमा रोकिएको छ। सोमबार फ्लट इन्डेक्स र सेन्सिटिभ फ्लट इन्डेक्सको कारोबारमा भने सामान्य सुधार आएको छ। सोमबार कारोबारमा आएका ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, उत्पादन समूह बाहेकका अन्य सबै परिसूचकहरूमा गिरावट आएको छ। सोमबार 170 कम्पनीहरूको कारोबारबाट 12,84,944 किता सेयर किनबेच भएको छ। यस्तै 3664 कारोबार संख्याबाट 29,61,56,252 रुपैयाँको कारोबार भएको छ। सोमबार सबैभन्दा बढी माछापुच्छ्रे बैंकले 6 करोड 43 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिताको उपाधिका लागि भोलि विभागीय क्लब एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा लिगको अन्तिम खेलले विजेताको निर्णय गर्नेछ। खेल दिउँसो 3:30 बजेबाट सुरु हुनेछ। लिगमा अपराजित रहेको एपीएफले उपाधिका लागि आर्मीलाई बराबरीमा रोके पुग्छ भने आर्मीले जित्नै पर्नेछ। आर्मी र एपीएफ दुवैको 9-9 अङ्क छ, तर गोल अन्तरका आधारमा एपीएफ आर्मीभन्दा 8 गोलले अघि छ। यस्तै लिगको अर्को खेलमा दिउँसो 1 बजे काठमाडौँ र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। इन्डोनेसियामा भदौ 2 गतेबाट सुरु हुने 18औं एसियाली खेलकुद प्रतियोगिताका लागि नेपाली गल्फ टोली थाइल्यान्ड गएको छ। 20 दिने विशेष प्रशिक्षणका लागि गल्फ टोली आज थाइल्यान्ड प्रस्थान गरेको हो। एसियाली खेलकुदमा गल्फतर्फ सहभागी हुने 4 खेलाडी र 1 प्रशिक्षकसहित 5 जनाको टोली नेपाल गल्फ सङ्घका अध्यक्ष टासी घलेले विदाई गर्नुभएपछि त्यसतर्फ प्रस्थान गरेको हो। नेपाली टोली थाइल्यान्डको स्प्रिङफिल्ड गल्फ क्लबमा विशेष प्रशिक्षणपछि इन्डोनेसिया प्रस्थान गर्नेछ। टोलीमा टङ्कबहादुर कार्की, शुक्रबहादुर राई, पृथ्वी मल्ल र अजित विक तथा प्रशिक्षक दीपक आचार्य छन्। उपत्यकाव्यापी अन्तर छात्रा फुटसल प्रतियोगिता भोलिदेखि सुरु हुँदैछ। काठमाडौँको ब्राइट फ्युचर स्कुलको आयोजनामा 2 दिने फुटसल भोलिबाट सुरु हुन लागेको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी विद्यालयले प्रतियोगितामा 9 स्कुलका 12 टोलीको सहभागिता रहने जानकारी दिएको छ। प्रतियोगितामा सहभागी टोलीलाई 4 समूहमा विभाजित गरिएको छ। ढुङ्गेअड्डास्थित आदर्श फुटसल क्लबको मैदानमा हुने 2 दिने प्रतियोगिता अन्तर्गत भोलि समूह चरणका खेल र बुधबार नकआउट चरणका खेलहरू हुनेछन्।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको काचिन राज्यमा गत साताको पहिरोमा परी हराइरहेका व्यक्तिमध्ये 23को शव भेटिएको उद्धारकर्ताहरूले जनाएका छन्। अविरल वर्षासँगै गएको पहिरोमा परेर 27 जना स्थानीयवासी पुरिएका थिए। कचिन राज्यको एक स्थानीय टेलिभिजन 7 डे न्युजले आइतबार साँझसम्ममा हराएका मध्ये 23 व्यक्तिको शव भेटिएको जनाएको छ। अन्य 4 जनाको खोजी भइरहेको छ, तर उनीहरूलाई पनि जीवितै उद्धार गर्न सक्ने सम्भावना भने नरहेको अधिकारीहरूले जनाएका छन्। उक्त राज्यको सेकीमुन भन्ने गाउँमा रहेको एक कम्पनीको वरिपरि लगाइएको 91 मिटर अग्लो पर्खाल मंगलबार बिहान अकस्मात भत्किएर दुर्घटना भएको थियो। पर्खाल भत्किएसँगै गएको पहिरोमा परेर उक्त कम्पनीको नजिकको बस्तीमा रहेका स्थानीयलाई बगाएको थियो। म्यानमारको उक्त राज्य उत्तरतर्फ पर्दछ र त्यो विशेष गरी खानी इलाका हो। सो इलाकामा मनसुनी वर्षाको समयमा पहिरोको निकै जोखिम हुने गर्दछ। यही जुलाई 14मा पनि दुईवटा छुट्टा छुट्टै पहिरोमा परी 17 जनाको ज्यान गएको थियो भने 43 जना घाइते भएका थिए।
समाचारको अन्त्यमा आजको डायरी।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीबारे निर्णय लिन बसेको संसदीय सुनवाई विशेष समितिको बैठक बुधबारसम्मका लागि पुनः स्थगित गरिएको छ। विषयवस्तुमा छलफल भए पनि निचोडमा पुग्न नसकेकाले बुधबार फेरि बैठक बस्ने समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। जोशी विरुद्ध शैक्षिक योग्यताको प्रमाणपत्रमाथि नै प्रश्न उठेपछि समितिका सदस्यहरू जोशीलाई प्रधान न्यायाधीश बनाउने वा नबनाउने पक्षमा विभाजित छन्। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्थासहित सैनिक सेवा नियमावली 2069लाई संशोधन गरिएको जानकारी गराउनु भएको छ। गत असार 20 गते बसेको मन्त्री परिषदको बैठकले संशोधन गरेको नियमावलीमा कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिक जवानको एक तह स्वतः बढुवा गर्ने व्यवस्था पनि गरिएको छ। सरकारले 2082 सालसम्म सबै प्रकारका बाल श्रम निवारण गर्ने गुरु योजना तयार पारेको छ। योजना अनुसार आजैदेखि मुलुकभरका इट्टा उद्योगमा बाल श्रमको प्रयोग नगर्ने इट्टा उद्योगी र सरकारबीच साझा प्रतिबद्धता गरिएको छ। सरकारले 2079 सम्म अमर्यादित र शोषणयुक्त बाल श्रमको अन्त्य गर्ने र 2082 सम्ममा सबै प्रकारका बाल श्रम निवारण गर्ने गुरु योजना तयार गरेको छ। उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबल प्रतियोगिताको उपाधिका लागि मंगलबार विभागीय क्लब एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा लिगको अन्तिम खेलले विजेताको निर्णय गर्नेछ। खेल दिउँसो 3:30 बजेबाट सुरु हुनेछ। म्यानमारको काचिन राज्यमा गत साताको पहिरोमा परी हराइरहेका 23 जनाको शव भेटिएको छ। अविरल वर्षासँगै गएको पहिरोमा परेर 27 जना स्थानीयवासी पुरिएका थिए। अन्य 4 जनाको खोजी कार्य भने भइरहेको छ, तर उनीहरूलाई पनि जीवितै उद्धार गर्न सक्ने सम्भावना भने नरहेको अधिकारीहरूले जनाएका छन्।
हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।